धन्यवाद रोशन लामिछाने सर। हामीले स्याङ्जा आँधीखोला, दोस्रो स्याङ्जा आँधीखोला महोत्सव पौष 19 देखि माघ 2 गतेसम्म गर्ने तयारीमा छौँ। लगभग अब हाम्रो प्रचार प्रसारको काम, तुल ब्यानरहरू टाङ्ने काम, विभिन्न दात्री निकायहरूसँग भेट गर्ने काम, पत्रकार सम्मेलन सुरुमै गऱ्यौँ र हाम्रो काम निरन्तर अगाडि बढिरहेको छ। अब स्टल निर्माणको काम, स्टेज, तुल ब्यानरहरू र त्यो महोत्सव स्थललाई सजाउने काम पनि लगभग अन्तिम चरणमा पुगेको छ। लाग्छ भोलि हामी र्यालीसहित त्यो महोत्सव स्थलमा प्रवेश गर्ने बेलासम्म हाम्रा ध्वजा पताका, स्टेजका चाहिँ तुल ब्यानरहरू सबै सम्पन्न हुने तयारीमा छ र भोलि लगभग 10-11 बजेसम्ममा हाम्रो सबै तयारी सम्पन्न हुन्छ। अब मेला महोत्सव गर्ने भनिसकेपछि अब स्टल निर्माण गर्नुपर्ने, त्यसपछि फन पार्कका सामानहरू चाहिने, त्यो हाम्रो बसको कुरो भएन। हामीले स्वदेशी नै व्यवसायी पोखराको लेक साइडमा फन पार्क राख्नुहुने महानुभावहरूसँग हामीले सम्पर्क गऱ्यौँ र यो स्टलको निर्माण, मञ्चको निर्माण, त्यसलाई तारबार लगाउने र फन पार्कका सामानहरू सबै हाम्रै स्वदेशी गण्डकी प्रदेशभित्रकै पोखराको व्यवसायीहरूले तयारी गरिदिनु भएको छ। सम्पूर्ण त्यो तयारी गर्ने जिम्मा हामीले उहाँहरूलाई दिएका छौँ। पनि हुन्छ। अब भोलि बिहान केही पुग नपुग भएका छुटपुट कामहरू चाहिँ पक्कै पनि गर्न बाँकी छ र जसलाई हामीले जिम्मेवारी दिएका छौँ उहाँहरू रात दिन नभनिकन अहोरात्र खटेर काम गरिराख्नु भएको छ। यसलाई सम्पन्न भन्दा हुन्छ। धन्यवाद रोशन सर। मैले भन्नै पर्ने हुन्छ, कोभिड-19 को प्रभावपछि युक्रेन रुसको युद्ध र अहिले गाजा क्षेत्रको युद्ध, विश्वभरि नै आर्थिक मन्दी भइरहेको छ। आर्थिक चलायमान छैन, उद्योग व्यापार व्यवसायहरू धराशायी छन्। यो अवस्थामा हामीले छरलिएर रहेको केही सानो सानो रकमहरूलाई बजारमा ल्याएर आर्थिक चलायमान गर्ने, यस स्याङ्जा जिल्लाका कृषिजन्य उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने, कृषकहरूका सामानहरू बिक्री गर्ने, उहाँहरूका देश विदेशमा कृषिजन्य उत्पादनको जिल्ला हो स्याङ्जा, विशेष गरेर सुन्तला, कफी, अदुवा, आलु जन्य पदार्थहरूको यो ठुलो पकड क्षेत्र हो। यहाँ ठुलो कृषिमा सम्भावना छ भनेर प्रचार प्रसार गर्ने, बजारीकरण गर्ने, पुतली बजारभित्र र स्याङ्जा जिल्लाभित्र रहेका धार्मिक र पर्यटकीय क्षेत्रहरूको विश्वभरि प्रचार प्रसार गर्ने र ती गन्तव्य स्थलहरूमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई भित्र्याएर यहाँको आय आर्जन वृद्धि गर्ने अनि स्थानीय स्तरमा लुकेर बसेका प्रतिभाहरूलाई उजागर गरी स्थानीय प्रतिभाहरूको प्रस्फुटन गर्ने, उहाँहरूलाई महत्त्वपूर्ण स्थान दिने अनि अलिकति कम आय भएको गाउँ कुना कन्दरामा रहेको गरिब र निमुखा जनताहरूले पनि अलि सस्तो मूल्यका न्यानो कपडाहरू किनेर आफ्नो जीवन निर्वाह गर्न सक्ने एउटा थलोको रूपमा हामीले यसलाई विकास गर्ने, आर्थिक चलायमान गर्ने, विपन्न वर्गको मानिसहरूको आवश्यकता सुलभ दरमा उपलब्ध गराउने र व्यापारलाई चलायमान गर्ने, उद्योग व्यापार पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने र यहाँको आर्थिक अवस्थालाई उजागर गर्ने। अहिले लगभग एसईई पास गरिसकेको जनशक्ति हाम्रो सम्भावना यो देशमा छैन, हामी विदेश नै जानुपर्छ भनेर दिनानुदिन हजारौँ मानिसहरू पासपोर्ट बनाउने, विदेशतिर लर्को लाग्ने, अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने लर्कोहरूलाई ल है हाम्रो ठाउँमा नै सुन फल्न सक्छ, हाम्रो भविष्य यहीँ सुनिश्चित छ, हामी विदेश जानु पर्दैन भन्ने युवाहरूमा एउटा अमिट छाप पारेर हाम्रो बाँझो रहेको पाखा पखेराको जमिनहरूलाई, उर्वर भूमिहरूलाई, यहाँको अर्ग्यानिक खाद्यान्नहरूलाई उत्पादन गर्ने र यहीँ आत्मनिर्भर गराउने पनि हाम्रो लक्ष्य रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। हामीले अब मिडिया पार्टनर स्याङ्जा एफएम मार्फत जिल्लाभरि र छिमेकी जिल्लाहरूमा पनि हामी आधा आधा घन्टामा 15-15 मिनटमा सूचना सम्प्रेषण गरेका छौँ। हाम्रै समितिका र हाम्रा शुभेच्छुक साथीहरूबाट सामाजिक सञ्जालबाट विभिन्न किसिमका जिङ्गलहरू मार्फत हामीले जन जनमा हाम्रो सूचना पुर्याएका छौँ। तुल ब्यानर, पोस्टर र माइकिङ गर्ने गाडी र अटोहरूबाट पनि हामीले सन्देश पुर्याएका छौँ र हाम्रा आकर्षण भनेका स्थानीय उत्पादनहरू, हस्तकलाका घरेलुका उत्पादनहरू, त्यसपछि स्थानीय र राष्ट्रिय स्तरका कलाकारहरू ल्याएर मनोरञ्जन गर्ने, सबै समायोजन गरेर दर्शकहरूलाई, युवाहरूलाई, वृद्धहरूलाई, त्यसपछि मध्यम स्तरका मानिसहरूलाई सबैलाई आकर्षणको केन्द्र बनाएर हामीले उल्लेख्य मानिस झार्ने एउटा सोच बनाएका छौँ। हामीले आज मात्रै फाइनल गऱ्यौँ। हामीले एउटा यामाहाको स्कुटर पनि हामीले त्यहाँ पुरस्कारको रूपमा राखेका छौँ। हामीले प्रथम स्याङ्जा आँधिखोला महोत्सव 2075 सालमा गर्दा पनि स्याङ्जा च्याम्बर अफ कमर्सले आयोजना गरेको थियो। त्यहाँ स्याङ्जालीहरूको रोजाइ र स्याङ्जाको एउटा महत्त्वपूर्ण महोत्सवको रूपमा त्यो सफल भएको थियो। हामीले सम्पूर्ण आम्दानी खर्चहरू हामीले समयमै पारदर्शी ढङ्गले सार्वजनिक गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। कुनै पनि तिर्नुपर्ने बाँकी बक्यौताहरू छैन। हाम्रो कर, ट्याक्स, भ्याटका कुराहरू पनि हामी क्लियर छौँ। हामी सबै संस्थागत र कानुनी रूपमा सबै कुराहरू पालना गरेर एउटा मर्यादित संस्थाको रूपमा स्थापित गर्ने हामीले एउटा अभ्यास गरिसकेका छौँ र त्यो अनुभवलाई समेत हासिल गरेको ज्ञानलाई यो अबको दोस्रो आँधिखोला स्याङ्जा महोत्सवमा प्रयोग गरेर हामी यसलाई अधिकतम सफल बनाएर सबैको रोजाइ, सबैको स्याङ्जाकै पहिलो महोत्सव, यस्तो पो महोत्सव भन्ने बनाउने गरी हामी अहोरात्र खटेका छौँ र हामीलाई दर्शक महानुभावहरूको अगाध स्नेह, सूचनाहरू हामीलाई फलो गर्नेहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। त्यसैले हामी अवश्य पनि यो महोत्सवलाई सफल बनाउने कुरामा हामी ढुक्क छौँ। धन्यवाद रोशन सर। हामीले गण्डकी बस व्यवसायी समिति, सिद्ध बाबा यातायात समिति, टेम्पो व्यवसायी समिति, विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई हामीले क्रमशः बोलाउँदै, अन्तर्क्रिया गर्दै, उहाँहरूका सुझावहरू सङ्कलन गर्दै हामीले सकेसम्म अहिले व्यवसाय धाराशाही भएको बेला, गाडीहरू रित्तै हिँडिरहेको बेला, हजुरहरूले आफ्नो व्यवसायको किस्ता तिर्न नसकिरहेको बेला यो महोत्सवले हजुरहरूलाई पनि एउटा राहत दिने काम गर्ने हुनाले सकेसम्म यात्रुहरूको सुविधालाई मध्यनजर गरी यात्रुहरूसँग यही हो मौका भनेर बढी शुल्क नउठाइकन जति सक्दो सरल र सहज रूपमा यात्रुहरू ओसारिदिनुहोस् भनेर अनुरोध पनि गरेका छौँ। हाम्रा प्रचार सामग्रीहरू पनि सबै गाडीहरूले आफ्ना गाडीमा टाँसेर आफूहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ हाम्रा पोस्टरहरू लगेर प्रदर्शन गर्नुभएको छ। म सम्पूर्ण यातायात व्यवसायी समितिका पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण सवारी धनी महानुभावहरूलाई मैले यो कान्तिपुर टेलिभिजन मार्फत पनि मैले हार्दिक अनुरोध गर्दछु, दुई पैसा बढी लिनुभन्दा दुई पैसा घटी लिएर हजुरहरूले खचाखच यात्रुहरू लिएर यात्रीहरूको सुविधालाई पनि ध्यान राखेर हजुरहरूको व्यवसायको पनि प्रमोट हुने हिसाबले यात्रुहरूलाई लाने र ल्याउने काम गरिदिनु हुनेछ भन्ने विषयमा म विश्वस्त छु र म यही समाचार मार्फत पनि मैले हजुरहरूलाई यो शुभ सन्देश सुनाउन चाहन्छु। हजुर धन्यवाद हजुर यो महत्त्वपूर्ण प्रश्नको लागि। हामीले ठुलो मात्रामा स्थानीय र लोकप्रिय कलाकारहरू, त्यसपछि दिनमा एउटा दुईटा राष्ट्रिय स्तरका नाम चलेका लोकप्रिय कलाकारहरूलाई स्थान दिएर हामीले सम्पर्क गरेर त्यसको लिस्ट तयार गरिसकेका छौँ।
अनि मैले भन्दै गर्दा म झन्डै अब अलिकति अघिल्लो पुस्ताको मान्छे, सबै कलाकारहरूको परिचय पनि मसँग नहुन सक्छ। कुन कलाकारको अहिलेको युवा पिँढीहरूको रुचि हो भन्ने कुराहरू मलाई पनि ज्ञान नहुन सक्छ भनेर हाम्रा जिम्मेवार साथीहरूलाई कलाकारहरूको विषयमा अहिलेको नयाँ पिँढीले, अहिलेको नयाँ पुस्ताले कस्ता कस्ता कलाकारहरूको रुचि रहन्छ र हाम्रो आकर्षणको केन्द्र बन्न सक्छ भनेर मैले समितिका युवा साथीहरूलाई कलाकारको जिम्मा दिएको छु र उहाँहरूले नै विश्वस्त बनाउनु भएको छ। हामीले यहाँका दर्शकहरूले मन पराउने, यहाँका दर्शकहरूको रोजाइमा रहेका कलाकारहरूलाई हामीले प्रत्येक दिनको सेड्युल मिलाएर ल्याउँछौँ। त्यो विषयमा चाहिँ ढुक्क हुनुहोस् भनेर मलाई विश्वस्त पार्नु भएको छ र मैले सबै कलाकारहरूको नामभन्दा कुनै महत्त्वपूर्ण कलाकारको नाम छुटाउँला, अरू कुनै कलाकारहरूको नाम भन्न नसकुला, मैले अघि नै व्यक्त गरिसकेँ। म अघिल्लो पुस्ताको मान्छे हुँ। मैले त चाहिँ आधुनिकभन्दा पुराना गीतहरू, सेन्टिमेन्टल गीतहरू मन पराउने मान्छे हुँ म। अहिलेका युवाहरूले मन पराउने कलाकारहरू र युवा पुस्ता मात्रै होइन, वृद्ध वृद्धाले पनि मन पराउने कलाकारहरूको समेत यहाँ समावेश गरेर हामी सबैको रुचिको विषय बनाउने तयारीमा छौँ। रोशन सर,
तपाईँ एउटा दुइटा कलाकारको नाम भनिदिनु मिल्छ?
एउटाको दुईटा कलाकार भन्दाखेरि त शान्तिश्री परियारको कुरो आएको छ, हाम्रो यहीँको स्थानीय रामजी खाँड, पशुपति शमशेर, अब सबै कलाकारहरूको नाम मलाई थाहा पनि छैन र मैले भन्नु पनि चाहन्न। हाम्रो जिम्मेवार साथीहरूलाई सोध्नुभयो भने त्यो कुराहरू प्रश्न पार्नुहुनेछ। धन्यवाद रोशन सर। अहिले हामीले नयाँ अभ्यास सुरु गरेका छौँ। हामीले हुन त आर्थिक आय व्यय प्रक्षेपण गर्नु भनेको रहमा ढुङ्गा हान्नु जस्तै हो। हामी लक्ष्यमा पुग्छौँ वा पुग्दैनौँ त्यो कुरो भविष्यले मात्रै बताउनेछ। हामीले 45 लाख रुपियाँ आम्दानी गर्ने र 36 लाख रुपियाँ खर्च गरेर 9 लाख रुपियाँ बचत गर्ने हामीले सर्वेक्षण प्रक्षेपण गरेका छौँ। हामीले स्थानीय स्तरसँग, पुतली बजार नगरपालिकासँग हामीले के सहमति गरेका छौँ भने पुतली बजार नगरपालिका र निजी क्षेत्रको व्यावसायिक सङ्गठन स्याङ्जा चेम्बर अफ कमर्सले साझेदारीमा यहाँका अत्यन्त लोकप्रिय, कल्याणकारी र यो सबैलाई भलो हुने कामहरू यदि हामीले बचत गऱ्यौँ भने बचत गरेको पैसा र नगरपालिकाको पनि लगानी गरेर साझेदारीमा हामीले देखिने, ओहो मेला महोत्सव गर्नुभयो, मेला महोत्सवबाट खर्च कटाएर गएको आम्दानीले यस्ता लोकप्रिय कामहरू पनि गर्न सकिँदो रहेछ भन्ने काम हामी नगरपालिकासँग समन्वय गरेर, नगरपालिकाको सहयोग लिएर, नगरपालिकाको लगानी र हाम्रो संयुक्त लगानीमा हामी उल्लेख्य मात्रामा तत्क्षणमा कुन किसिमको काम गर्दा लोकप्रिय हुन्छ, कुन किसिमको काम गर्दा अधिकतम मानिसहरूले फाइदा लिन सक्नुहुन्छ, यहाँका व्यवसायी र आम मानिसलाई चाहिँ फाइदा हुन्छ, त्यस्तो योजना छनौट गरेर संयुक्त रूपमा सम्पन्न गर्ने सोच र समझदारीका साथ हामी अगाडि बढेका छौँ। र आर्थिक पारदर्शिताको प्रश्न उठ्ने गर्छ। कुनै पनि मेला महोत्सवहरूमा आर्थिक अपारदर्शिता हुने, आर्थिक हिनामिना हुने कता कता कुराहरू पनि हामीले सुन्नमा आयो र मैले मेरो आफ्नो अनुभव बताउन चाहन्छु। हामीले प्रथम स्याङ्जा आँधिखोला महोत्सव 2075 सालमा गर्दा पनि हामीले क्लियर भएर आम्दानी खर्च सार्वजनिक गरेर, पत्रकार सम्मेलन गरेर, कर ट्याक्स भ्याट तिरेर हाम्रो संस्था नवीकरण गरेर बसेका छौँ। एउटा अनुभव। दोस्रो अनुभव, हाम्रै कार्यकालमा म महासचिव थिएँ, आर्थिक बहस कार्यक्रम भनेर पुतली बजार नगरपालिकाको आर्थिक सहयोगमा ठुल्ठुला चाहिँ यो क्षेत्रका उद्यमी व्यवसायीहरू र अर्थविदहरूलाई ल्याएर आर्थिक बहस कार्यक्रम गऱ्यौँ। त्यसको पनि हामीले 7 दिनका दिन आय व्यय सार्वजनिक गरेर एउटा स्याङ्जा जिल्लाको उन्नति र उत्थानको निमित्त आर्थिक क्षेत्रमा यी काम गर्न सकिन्छ भन्ने कुराहरू उजागर गऱ्यौँ। र मैले भन्नै पर्ने हुन्छ, म आफै संयोजक त्यो संस्थाको अध्यक्ष भएर एउटा विराट ज्ञान महायज्ञ मैले 2074 सालमा म आफै संयोजक भएर लगाएँ। त्यो यज्ञ सकिएको 15 दिनका दिन पत्रकार सम्मेलन गरेर त्यसको आम्दानी खर्च सार्वजनिक गरेँ र त्यहाँ एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र, हरिहर मन्दिर ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर बहुउद्देशीय त्यो सङ्कलित रकमबाट बहुउद्देशीय सभा हल सहितको ज्येष्ठ नागरिकहरूको आश्रम सम्पन्न भएको छ। अहिले नगरपालिका पर्यटन बोर्डबाट हामीलाई केही आर्थिक सहयोग भएर अब हामी मन्दिरको जग बसालेर एउटा तला ढलान गरेर अर्को तला निर्माण गर्ने क्रममा छौँ। त्यहाँ पनि हामी आर्थिक रूपमा क्लियर छौँ र मेरा ती अनुभवहरूले पनि मैले यो महोत्सवमा पनि महोत्सव सकिन साथ हामीले हाम्रो मिडिया पार्टनर स्याङ्जा एफएम र सम्भव भयो भने हजुरहरू मार्फत पनि ल है हामीले यो मेला महोत्सवमा चाहिँ आम्दानी गऱ्यौँ, खर्च गऱ्यौँ, तपाईँहरूसँग सामान ल्यायौँ, तपाईँहरूसँग चाहिँ विभिन्न किसिमका सहयोग ल्यायौँ, तपाईँहरूको कसैको पनि बिल तिर्न बाँकी छ भने यति दिनभित्र हाम्रो अफिसमा सम्पर्क गर्नुहोस् भनेर सार्वजनिक रूपमा सूचना सम्प्रेषण गरेर हामी क्लियर भएर बस्न चाहन्छौँ। हामीलाई लाग्ने कर ट्याक्स भ्याटहरूको पनि हामीले अस्थायी भ्याटमा दर्ता गरेका छौँ। हाम्रो सबै कारोबार अस्थायी भ्याट मार्फत गर्छौँ र एउटा राज्यको दायित्व लिएर बसेको कर व्यवस्था हो, मुलुकको समृद्धि गर्ने एउटा आय स्रोत कर हो। त्यो पनि हामी क्लियर रूपमा चाहिँ कुनै छलछाम नगरिकन त्यो बुझाएर हामी एकदम क्लिन चिट भएर हामी सफा भएर अगाडि बढ्ने लक्ष्यका साथ अगाडि बसेका छौँ। र मेरो जीवनको विगत इतिहासलाई केलाउँदाखेरि पनि आर्थिक रूपमा मबाट कुनै किसिमका अनियमितता हुँदैनन्। म एउटा सहकारीको अध्यक्ष पनि हुँ। म अहिले अविच्छिन्न रूपमा 16 वर्ष म सहकारीको अध्यक्ष छु। अहिले मुलुकभरि आर्थिक वित्तीय सङ्घ संस्थाहरूमा परेको विपत्तिको बेलामा पनि हामी ढुक्कसँग बसेका छौँ। देशैभरि सञ्चालकहरू पक्राउ परे, ऋणीहरू पक्राउ परे भन्ने अवस्थामा पनि हामी त्यसलाई चाहिँ ढुक्क भएर एकदम क्लियर गरेर त्यो आर्थिक व्यवस्थापन गर्ने तयारीका साथ बसेछौँ। यो आर्थिक पारदर्शिताको सवालमा र कर ट्याक्स भ्याट तिर्ने सवालमा हामी निश्चित रूपमा सरकारी नियम कानुनको पालना गरेर अगाडि बढ्ने विषयमा हामी विश्वस्त छौँ। हजुर, धन्यवाद हजुर। अब मैले त के भन्नु र, भोलि उद्घाटन हुँदैछ दोस्रो स्याङ्जा आँधिखोला महोत्सव। देशैभरि र यो जिल्लाका गाउँ गाउँ कुना काप्चाबाट कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हजुरहरूको रुचिको, हजुरहरूको मनोरञ्जनको, हजुरहरूको सबै किसिमको इच्छा पुग्ने खालको अत्यन्त रोचक कार्यक्रम गरेर यो महोत्सवलाई सम्पन्न गर्ने तयारी गरेका छौँ। मैले अस्ति स्याङ्जा एफएम मार्फत पनि मैले हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न पाऊँ। यो मेला महोत्सवमा उपस्थित भइदिनुहोस्, हजुरहरूको दिनदिनैको उपस्थितिले यसलाई अझै रौनक थपिदिनुहोस् भनेर हार्दिक स्वागत गरिसकेको छु। र म यो कान्तिपुर टेलिभिजन मार्फत पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक हाम्रो महोत्सव अवलोकन गरी हामीलाई उत्साह र ऊर्जा थपिदिनुहुनेछ। भोलि उद्घाटन सत्रमा पनि गाउँ गाउँबाट, टोल टोलबाट विभिन्न जातीय समुदाय आफ्ना वेशभूषा, आफ्ना पहिरन, आफ्ना बाजागाजा सहित उपस्थित भएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न नै दर्शक महानुभावहरूको महत्त्वपूर्ण पाटो रहेकोले हजुरहरूले यो अवस्थामा उपस्थित भएर हाम्रो हौसला थपिदिनुहुनेछ। हामी हजुरहरूलाई गेटमा र मञ्चमा बसेर हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्न पाऊँ। मैले यही भन्दै हजुरहरू सबैलाई यो महोत्सवमा उपस्थितिको निमित्त सादर निमन्त्रणा टक्र्याउँदछु। हाम्रा पत्रहरू, हाम्रा सूचनाहरू, हाम्रा पोस्टर पम्पलेटहरू नदेख्नु भएको भए पनि यही सूचनालाई हेरेर सुनेर हजुरहरू सबैको उपस्थितिको लागि मैले सविनय अनुरोध गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दछु।